नमस्कार सबैजनामा, के छ सबैजना सन्चै आरामै मस्त व्यस्त स्वस्थ हुनुहुन्छ? म पनि एकदम स्वस्थ मस्त व्यस्त नै छु, धेरै नै व्यस्त छु, व्यस्तको नकुरा गरौँ। म हिजो पोखरा आएको थिएँ, आज पोखराको चाहिँ मेरो दोस्रो दिन हुँदैछ र दोस्रो दिन म कहाँ कहाँ जाँदैछु भन्ने कुरा चाहिँ तपाईँहरूलाई म पुरै भिडियोमा देखाउने छु। यदि तपाईँहरूले भिडियो मन पराउनु भयो भने लाइक कमेन्ट सेयर गरिदिनु होला, भिडियोलाई अन्तिमसम्म हेर्नु होला। भिडियोमा चाहिँ धेरै रमाइलो हुनेछ। आज हामी कहाँ कहाँ गइन्छ, के के गरिन्छ, कस्ता कस्ता कुराहरू म देखाउन सक्छु। सकेसम्म धेरै कुराहरू म देखाउने कोसिस गर्नेछु, तर त्यति धेरै सबै देखाउन चाहिँ सक्दिनँ, किन भन्दा बुझ्नुहोस् न, मेरो प्रोफेसनल हिसाबले चाहिँ त्यो देखाउन मिल्दैन। जति देखाउन मिल्छ त्यति चाहिँ देखाउने छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला, साथ दिनु होला। देश तथा विदेशमा रहने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मिठो सम्झना माया गर्दै ल अब भिडियो हेर्नुहोस्। यहाँबाट अगाडि म तपाईँहरूलाई लिएर जान थालेँ। म पहिलो जान्छु आज सारङ्गकोट। बाहिरको भ्यू चाहिँ यस्तो छ, बाहिरको भ्यू तपाईँहरूले देख्न सक्नुहुन्छ। यो बिहानको भ्यू हो। म चाहिँ बिहान चिया सिया खाएर टक्क यहाँ बसिरहेको छु। अब यता रुमभित्रको म केही पनि देखाउँदिनँ, किन भन्दा रुमभित्र देखाउन म चाहन्न। होटल पनि बवाल छ, बाहिरको भ्यू पनि बवाल छ, हल्का पानी परिरहेछ। अब जाने यता हो माथि, अरू सब ठिक छ है। ल अब भिडियोमा जोडिनुहोस्, केही छिनमा हामी निक्लिँदैछौँ, सब भिडियोमा देखाउनेछु। यस्तो ब्याड लक कि आज सारङ्गकोट डाँडोमा आएर पनि बाहिरको भ्यू हेर्न पाइएन क्या, किन भन्दा यस्तो बादलले लाएर छेकेर केही देखिएको छैन। हेर्नुहोस्, म चाहिँ माथि भ्यू टावरनिर गइनँ, किन भन्दा माथि गएर पनि केही देखिनेवाला छैन क्या। तलको भ्यू देख्न पाइने भए पो जानु होइन, त्यही भएर म गइनँ क्या। म चाहिँ यहीँ बाटोमानिर बसिरहेको छु, मेरो गाडी नै त्यहाँनिर पार्किङ गरिरहेको छु र म यहीँ बसेर चाहिँ सानो भिडियो क्लिक गर्दैछु। तर जान मन लागेन, किन जान मन लागेन भन्दा अब नेक्स्ट टाइम जानु पर्ला, किन भन्दा यस्तो बादल लागिरहेको छ, भ्यू टावर पनि त्यही चिम्बो, बादलले तलको भ्यू कुनै पनि देखाइरहेको छैन, देख्नै पाइँदैन भने गएर के अर्थ होइन। त्यसैले म चाहिँ गएन। तपाईँहरूलाई चाहिँ अर्को ठाउँको चाहिँ अर्को डेस्टिनेसनमा म जाँदैछु। अब त्यो डेस्टिनेसनको चाहिँ म सबै देखाउने छु, किन भन्दा यहाँ मलाई अल्छी लाग्यो कि मेरा गेस्टहरू त जानुभयो, तर म चाहिँ गएन, झ्याउ लाग्यो। गाडी पार्किङ गरेर यहीँ गाडीमै बसिरहेको छु। यसो जान्छु, चिया सिया खान्छु, अरू त के गर्नु र होइन। यहाँ बाहिरको मौसम एकदम शीतल छ। आइपुग्यो सारङ्गकोट, तर जान मन लागेन माथि भ्यू टावरतिर। यत्तिकै घुमेर झर्नु पर्ला जस्तो मलाई लागिरहेछ। सायद कोदो रोप्नु भएको छ होला बारीमा, त्यस्तै देखिरहेछ, रोप्नु भएको छ जस्तो छ, कोदो रोप्नु भएको छ। यो लाइन देखिरहेछ, यो चाहिँ केबल कार आउने लाइन हो, उहाँ केबल कार गइरहेछ भर्खर। म आउने बेलामा चाहिँ ठ्याक्क क्लिक गर्छु। माथि गएर के गर्नु, बाहिरी मौसम हेर्नु न, यो पोखराको कुनै दृश्य देख्न पाइँदैन। कताबाट हेर्नु, उताबाट हेर्ने जस्तो कोही छैन, सबै यो छेकिरहेछ भनेपछि गएर के गर्ने हो र। यो भ्यू टावर तपाईँहरूले उहाँ देख्न सक्नुहुन्छ भने म तलै भएँ, त्यसको लागि चाहिँ I'm very sorry, मौसमले साथ नदिएको मात्रै हो, अरू त सब ठिक छ। उनीहरूको लागि गाडी चाहियो भने नबिर्सिनु है मलाई। गाडी यहाँ बसिरहेको छ, देख्नु भएको छ, मेरो स्कर्पियो यहीँ छ कि। घुम्नको लागि सधैँका लागि सहयात्राको लागि सारथीको सहयात्रा हुन्छ नि, त्यो नै हो क्या। म सारङ्गकोट आएको छु भने अब कति ठाउँ घुम्नु नै छ, बल्ल एक ठाउँ आगियो। मेरा गेस्टहरू पनि आइसक्नु भएको छ, उहाँ आउनु भएको छ, उहाँहरूसँग टक्क मुलाकात गरेर फ्याट्ट गइहाल्ने हो क्या तलतिर। म चाहिँ गाइज यति बेला चाहिँ ठ्याक्कै म चाहिँ बिन्दावासिनी मन्दिर, श्री बिन्दावासिनी भगवत्यै नमः मन्दिर प्रवेशद्वारमा आइसकेको छु। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ बिन्दावासिनी मन्दिरको ठुलो ऊ छ भने म चाहिँ त्यता चाहिँ जाँदैन, कारणवश म चाहिँ जान नहुने अवस्थामा छु। कारणवश म चाहिँ बिन्दावासिनी मन्दिर जाँदैन। म यहीँबाट चाहिँ सानो भिडियो तपाईँहरूलाई देखाउने छु। म उता पनि जाँदैन, यहीँबाट भिडियो बनाएर यत्तिकै रेकर्ड गरी तपाईँहरूलाई हल्का फुल्का देखाइरहेको छु भने म यहीँनिर छु, गाडी पनि यहीँ छ र मेरा गेस्टहरू चाहिँ गइसक्नुभयो। केही समयमा चाहिँ उहाँहरू फर्किनुहुन्छ र उहाँहरूलाई लिएर जाने हो। म चाहिँ बिन्दबासिनीको मन्दिर माथि चाहिँ म गएन कि कारण छ, त्यो चाहिँ म अहिले तपाईँहरूलाई बताउन चाहेन है। देख्न सक्नुहुन्छ बिन्दबासिनीको बाहिरी यो पार्किङ एरिया भनौँ अथवा प्रवेशद्वार भनौँ, यहाँबाट चाहिँ बिन्दबासिनी मन्दिर, त्यहाँबाट मुनि हुँदै सिँढी चढ्दै चढ्दै माथि गइन्छ। तर म चाहिँ गएन, म तपाईँहरूलाई छ्यास्स भिडियो चाहिँ देखाउँछु। त्यता माहौल रमाइलो छ सब। यो मन्दिर जाने बाटो यो चाहिँ भइहाल्यो। यसरी
बिन्दबासिनी मन्दिर घुमे सँगसँगै मेरा गेस्टहरूले भन्नुभयो कि खाना खान चाहिँ थकाली होटेलमै जानुपर्छ भनेपछि म चाहिँ लेक साइडमै रहेको एउटा थकाली मार्सा थकाली भान्साघरमा आएर टक्क खाना खाने क्रममा यहाँको होटेलको बाहिरी रूपबाट देखिएको यो भिडियो चाहिँ क्लिक गर्दैछु। होटेलमा राखिएका यो डेकोरेसन गरिएका यी चिजहरू चाहिँ मलाई असाध्यै मन पर्यो। यहाँ चाहिँ भगवानको मूर्ति अनि कपहरू होइन हुन्छ नि, सिलहरू होइन, त्यो राख्नुभएको रहेछ। त्यो देख्दाखेरि चाहिँ कस्तो आनन्द लाग्यो। त हेर्नु नि त, त्यसमाथि अझै पुराना ताउलाहरू अकडम बकडम त्यहाँ धेरै चिजहरू छ क्या, धेरै चिजहरू छ त्यहाँ। चाहिँ म हेरेँ यसो, त्यो राम्रो लाग्यो। अनि यो दुईजना दुईजना यो उसको चाहिँ मलाई चाहिँ साह्रै मन पऱ्यो कि। त्यो देखिसकेपछि म मन पराउँदै पराउँदै आफ्नो ठाउँमा बसेँ। खाना खाइसकेर म चाहिँ निस्केर फेरि अर्को रुममा जाने हो, त्यहाँमै खाना मात्र खाने हो।
बुझिसक्नुभयो होला है म कहाँनिर आइसकेँ भन्ने कुरा तपाईँहरूले देख्न सक्नुहुन्छ। ल
35मा गर्नु न।
हुन्छ, ऊ छै क्या यहाँ
कति जानु?
रेट लाइक किन धेरै भन्ने?
हुन्छ, त्यो 3600 हुन्छ, 3500मा दुइटा गर्नुभयो क्या। यहाँदेखि गएर उता गुरुङगाउँ गएर फर्क्यौँ।
ठुलोमा जाने बाबु, त्यो सानोमा सानोमै मैले भनेको।
ठुलोमा त
अब यतै घुमेर आउनुहुन्छ भने 1800 दिनु नि त, यतै घुमाएर ल्याइदिन्छु। धेरै पारी लाँदैन यो चाहिँ हाफले घुमाएर ल्याइदिने हो।
त्यो 4 र 3 भइदियो क्या, दुइटा जसरी दिनु पऱ्यो।
5जना हुनुहुन्थ्यो नि अट्थ्यो होइन, तपाईँ 7जना हुनुहुन्छ नि हजुरहरू, त्यस कारण दुइटा दिनु, 4जनाको राख्नु।
फेवा तालमा साइली। अरू बेला यहाँनिर चाहिँ छुट्टै किसिमको रमाइलो छ, घुम्न फिर्न होइन, एकदम मजाको ठाउँ। बोट चढ्नको लागि एकदम रमाइलो ठाउँ। यहाँ चाहिँ बोटिङमा चाहिँ बार्गेनिङ भइरहेको छ।
आयो के?
मोबाइल नखसाल्नु होला, जति खिचे नि भयो फोटो त।
निश्चित रूपमा हामी चाहिँ त्रिबिचको मन्दिरमा पनि आइपुग्यो होइन। तालबाट डुङ्गा चढेर ताल बाराही मन्दिरमा आइपुगेको अवस्था। म उता चाहिँ जाँदिनँ। बा कति छ
देखाउ बनावत है।
मोबाइल खसाल्नु होला है,
तिम्रै पाटो तिम्रै पानी
सकिन्न, गयो मोबाइल त।
यताबाट राम्रो आएको छैन कि?
यताबाट आएको छैन, यस्तो यस्तो हुँदाखेरि आएछ।
उता फर्किनु।
गाइफ भयो भने त सुताउने।
रमीहरूको अनि तिम्रो फेरि यताबाट खिचिदिनुहुन्छ, हामी सबैको।
प्यारल बोटमा गयो होला कि? एकचोटि 3 जनाले काटेको थियो, एकचोटि 5 जनाले काटेको थियो प्यारल बोट टिकट। पानी आउँदै फेरि सफा गर्न थाल्यो भने त बर्बाद हुन्छ।
यताबाट त केही चिज राम्रो।
3 जना रहेछ
आहा, यहाँभित्र लाँदा बल्ल रमाइलो हो कि यो होइन? फुल्ली तपाईँ आउनु, आहा मेरो च्यानलमै आउनुहुन्छ अब तपाईँ हो।
गरम के गर्ने त्यसले पैसा
आहा कति राम्रो आएको है।
पहिला पहिला लिन होला है तपाईँको त, पहिला पहिला लिन होला है।
लिन नि लिन म मैले उल्टै त त्यो 1000 800 500 त्यो 600 त कति लिन लिन त्यसो भए
त्यही भनेको मैले पनि लिन छ, कति लिन्छ।
लकडाउनभन्दा अगाडि
ठोकिनुहुन्छ तपाईँ।
51 नर्मलमा काटेको थियो, अनि हुर्र पानी पऱ्यो नि त्यसमा गयो।